सलामा।
कता जान लाग्नु भयो हजुर?
म चाहिँ अहिले भर्खरै नयाँ पासपोर्ट लिएर चाहिँ नि रुमतिरै जाँदैछु।
ओके, विदेश जाने सोचमा हुनुहुन्छ?
अलरेडी म गएर आएको हो।
ए, गएर आएको, रिन्यू गर्न जानुभएको?
रिन्यू। अनि एमआरपी एउटा चाहिँ अस्ति पोखरा जाँदाखेरि हराउने भएको भएर चाहिँ मैले एउटा फेरि रिन्यू गरेर अर्को निकाल्न आएको।
ए ओके, फेरि जाँदै हुनुहुन्छ छिटै?
हजुर, जाने।
ओके, दसैँपछि नै जानुहुन्छ?
दसैँपछि, मेबी दसैँ अगाडि।
ओके, र म चाहिँ तपाईँलाई थोरै रमाइलो रमाइलो क्वेसन गरिरहेको छु, त्यसको चाहिँ एन्सर दिन होला है त, कोसिस गर्नुहोस् है।
ओके,
सबैजना भन्छन् होइन, फर्स्ट लभ चाहिँ प्योर हुन्छ अरे होइन, अनि यो चाहिँ पाइँदा पनि पाइँदैन अरे, के यो साँचो होला त?
that's true.
True हो?
यस,
ओके, त्यस्तो कुनै घटना छ तपाईँको?
छ।
ओके, क्रस तर अब सक्सेस नभएको होइन, के कारणले चाहिँ फर्स्ट लभ सक्सेस हुँदैन होला त?
हजुर। फर्स्ट लभ सक्सेस चाहिँ नि रिलेसनमा त धेरै समयसम्म पनि बस्न सकिँदो रहेछ होइन, बसिँदो रहेछ पनि होइन। जब हुन्छ नि अलिकति त्यसमा चाहिँ नि म के भन्छु भने जे हुन्छ पैसाकै कारणले हुँदो रहेछ।
ओके
It's true हो होइन। अब एउटा भनौँ न, मानौँ होइन, केटा धनी छ या केटी गरिब छ होइन, त्यसमा पनि पछि चाहिँ नि उनीहरूले चाहिँ नि एउटा पोइन्ट टिप्दो रहेछ कि तिमी गरिब छौ होइन, या मेरो फ्यामिलीले भनेको मैले मान्नुपर्ने भयो, I'm sorry just about it, everything happening with you know with together everything होइन, सबै भइसक्यो होइन, रिलेसनसिप फिजिकली अल होइन, सब भइसक्यो, that's true. अनि लास्टमा के भन्नुहुन्छ, फ्यामिलीको खुसी नै मेरो खुसी हो भने I just want to leave you, यति भनिदिन्छ, उनीहरूलाई सजिलो हुँदो रहेछ। यो मैले पनि भोगेको छु।
ओके, एकदमै के अरे अहिलेको समयमा चाहिँ एकदमै सान्दर्भिक कुरा गर्नुभयो उहाँले चाहिँ होइन। अब पहिला चाहिँ अब रिलेसनमा बसिदिने होइन, अब ट्रस्ट देखाउने होइन, पछि चाहिँ मेरो फ्यामिली प्रब्लम छ यहाँ ऊ, अनि त्यसपछि अब के अरे कास्टको कुरा देखाउने होइन, अनि त्यसपछि क्लासको कुरा देखाउने, इकोनोमिकली हर्ट गर्ने होइन, यस्तो कुराहरू धेरै भइरहेको हुन्छ होइन। ओके, फर्स्ट लभ सक्सेस नहुनुमा चाहिँ एक्सपिरियन्स नभएर ह्यान्डल गर्नु नसकेर नै होला सायद।
सायद ह्यान्डल गर्ने भन्दा म स्ट्रगलतिर लागेँ होइन, मैले उसलाई समय पनि दिन पाएन। अनि एक्ज्याक्टली एउटा न्यु त उसले त्यो पनि भन्नुभयो कि अब मम्मीको चोइसको म म्यारिड गर्न चाहन्छु, so I'm sorry about it होइन।
ओके, जे होस् मिसअन्डरस्ट्यान्डिङ भयो।
हजुर हजुर,
ओके, सबैजना भन्छन् होइन फर्स्ट लभ चाहिँ चोखो हुन्छ अरे होइन, यो चाहिँ कहिले पाइँदैन अरे, के यो साँचो होला त?
मलाई थाहा भएन, मैले लभ सब केही गरेको छैन।
तपाईँको विचार भन्नुहोस्, अब सुनेको कुराहरू हुन्छ नि यस्तो, सुन्नु भएको छैन यस्तो कुरा साथीहरूको?
मलाई त लाग्दैन, अब खोइ के हो, अब मैले गरेकै छैन अनि फिलै गरेको छैन अनि कसरी भन्नु म अब।
ओके, तपाईँलाई के लाग्छ यो बारेमा?
त्यो होइन, त्यो त अब यस्तो हो कि सबैको त्यस्तो हुँदैन होइन, प्राय चोखो माया फर्स्ट लभ पाइन्छ पाइँदैन। अब जसले पाइँदैन, जसको त्यो पाउँदैन नि उनीहरूले भन्छन् ए पाउँदैन, जसले पाइरहेको हुन्छ, सपोर्टहरू पाइरहेको हुन्छ, लाइफ टाइमहरू सँगै बिताइरहेको हुन्छ, बिहेहरू गरिरहेको हुन्छ, उनीहरूलाई चाहिँ लाग्छ ए होइन लभ भनेको सक्सेस हुन्छ जस्तो लाग्छ कि। तर
ओके, तर प्रायले चाहिँ पाउँदैन भन्छ नि त।
अब त्यो अब कस्तो भनौँ, त्यो पाउँदैन भन्नाले त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन, एकअर्का बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङ, अब फ्यामिलीहरूको बिच मिसअन्डरस्ट्यान्डिङ, त्यो कास्ट हुन्छ। अब कोही हुन्छ धेरै प्रगति गरेको हुन्छ, बाहिर गएको हुन्छ, अब उनीहरूलाई लाग्छ ए हामी त फ्रिडम पायौँ, ए राम्रो राम्रो हुन्छ भनेर कतिपय सम्बन्धहरू त्यसरी पनि टुटेको हुन्छ होइन।
ओके, तपाईँले भन्न खोज्नु भएको चाहिँ अब सबै कुरा मिल्यो भने होइन चाहिँ फर्स्ट लभ पनि पाउन सकिन्छ।
पाइन्छ, त्यो अफकोर्स पाइन्छ होइन, त्यो नपाउने भन्ने कुरै होइन। फर्स्ट लभ हो भन्दैमा नपाउने पनि छैन होइन।
ट्रस्ट हुनु पऱ्यो क्या, ट्रस्ट हुनु पऱ्यो।
कतिपय मान्छेहरूले फर्स्ट लभमै बिहे गरिरहेको हुन्छ होइन, हाम्रो प्यारेन्ट्सहरू, अङ्कल आन्टीहरू हाम्रै फ्यामिलीहरूमा हुन्छन्, त्यस्तो हुन्छन्। तर त्यो अब मान्छेहरूको सोच अनि उनीहरूको विचारहरूमा भर पर्ने कुरा हो।
ओके, ट्रस्ट गर्नु पऱ्यो होइन, पाइन्छ फर्स्ट लभ पनि।
अलमोस्ट साँचो नै होला सायद, मेरो केसमा पनि त्यस्तै हो,
तपाईँको केसमा पनि त्यही हो।
त्यही नै हो।
ओके, अनि फर्स्ट लभ प्योर हुन्छ भने त्यसपछिको लभहरू चाहिँ के हुन्छ?
प्योर भनेको अब प्योर भन्दा नि यस्तो हुन्छ, फर्स्ट भनेको जे कुरा नि तपाईँ फर्स्ट खाँदाखेरि जे मिठो नभए पनि मिठो हुन्छ नि, लाइक त्यो तरिका हुन्छ, त्यस्तो हुन्छ कि।
एकदमै राम्रो इक्जाम्पल दिनुभयो उहाँले चाहिँ होइन। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई स्टिल don't know.
अझै थाहा छैन केही क्रस रस अहिलेसम्म केही?
अब त्यो त हुन्छ सबैको, केटाहरूको त अभियसली भइरहेको हुन्छ। एक दिन त्यो क्रस, अर्को दिन ओ त्यो त राम्रो छ यार।
ओके, जे होस् इन्ट्रेस्ट चेन्ज भइरहन्छ।
लभ नपर्दासम्म त्यस्तै भर्खर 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 केटाहरू, अब परेपछि अब उनीहरूलाई थाहा होला आइरहनु।
ओके, तपाईँलाई के लाग्छ?
खै अब ट्रुली त अहिलेसम्म लभ परेको छैन, अब त्यो पर्ने मान्छेलाई पनि धेरै थाहा हुन्छ होला है। अब खै त्यस्तै लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ फर्स्ट लभ चाहिँ प्योर हुन्छ? अनि त्यो मान्छेहरू भन्छन् नि फर्स्ट लभ त पाउँदैन यार, यो त छुट्छ नै भनेर, के लाग्छ तपाईँलाई? त्यस्तै हुन्छ होला?
अब त्यो मान्छेको आफ्नो पर्सेप्सन हुन्छ होइन, प्योर हुन्छ। अब कतिको ट्रु लभ भइरहेको हुन्छ, अब 10 वर्षसम्म कतिले रिलेसनमा बसिरहन सक्छ, कोही हुँदैन। अब त्यो हेरी हेरेर हुन्छ I think.
Okay, situation हेरेर हुन्छ होइन?
First love
हजुर, फर्स्ट लभ चाहिँ प्योर हुन्छ अरे होइन?
पछि पाइँदैन।
पाइँदै पाइँदैन, फर्स्ट लभ चाहिँ छुट्नकै लागि बन्या हुन्छ अरे कि।
बुझिनँ कि फर्स्ट लभसँग हाम्रो बिहे हुँदैन भन्न खोज्नुभएको?
हजुर।
हुनेको त फर्स्ट लभसँगै हुन्छ, नहुनेको पछि अरूहरूसँग पनि हुन्छ नि, होइन?
ओके, प्रायःले चाहिँ पाउँदैन भन्छन्, प्योर हुन्छ तर पाइँदैन अरे।
कुनै कुनै फर्स्ट लभ प्योर नहुन नि सक्छ, अब सेकेन्ड थर्ड लभ पनि प्योर भएर पाइन नि सक्छ नि।
ओके, त्यो पनि हो होइन, तर पाउन पनि सकिन्छ।
हजुर, पाउन नि सकिन्छ, नपाउन नि सकिन्छ।
ओके, आफ्नो कुरा हो होइन। अब
खोइ अब मेरो त लभै परेको छैन अनि।
ढाँट्नु पर्दैन कि अहिलेसम्म लभ परेको छैन अरे, परेकै छैन, क्रस पनि भएको छैन कसैसँग?
छैन त अनि के भन्नु, छैन कहाँ छैन।
छैन। बोरिङ बोरिङ केटा।
मनै लाग्दैन त अनि।
अनि तपाईँको
हल्का क्रस चाहिँ भयो, क्रस
हल्का क्रस चाहिँ भयो। तपाईँलाई के लाग्छ फर्स्ट लभ चाहिँ प्योर हुन्छ तर पाइँदैन अरे, हो त?
त्यस्तै।
हो। तपाईँको लाइफमा यो कतिको सत्य छ?
मेरो लाइफमा सक्सेसै छ भन्नु पऱ्यो।
ओके, सत्य नै छ। ओके, उहाँ पनि फर्स्ट लभ पीडित बन्नुभएछ।
होइन होइन, कोही कोही त को त पाउँछ होइन, अरू अब त्यो त हो होइन, अब पाउँछ जसले, हजुर पाउँछ,
पाउँछ? ओके, प्योर हुन्छ फर्स्ट लभ।
प्योर हुन्छ।
ओके, त्यसपछिको सेकेन्ड थर्ड लभ चाहिँ के हुन्छ?
सेकेन्ड थर्ड लभ अब केटाहरू होइन, त्यस्तो भयो भने अब जाँदैन खासमा केटाहरू अब बढी अब ट्रु लभ गर्दैन, अनि ट्रु लभ गर्दैन केटीहरू पनि अब खासमा गर्दैन, केटीहरू पनि गर्दैन, केटाहरू पनि गर्दैन। ट्रु
ओके, फर्स्ट लभमा चाहिँ एकदमै प्योर हुन्छ।
प्योर हुन्छ।
ओके, तपाईँको विचारमा?
मलाई थाहा छैन लभ।
थाहा छैन? ओके, सोझो मान्छे। अनि तपाईँलाई सेम हो?
हुन्छ प्योर।
ए सेम हो, एकदम उहाँको कपी गर्दा हुने रहेछ, उहाँहरूलाई चाहिँ सेम हो भन्नु।
थाहा भएन त्यो त हामीलाई।
तपाईँले कहिले लभ गर्नु भएको छैन?
I'm a freedom.
Okay, अहिलेसम्म कुनै त्यस्तो एक्सपिरियन्स छैन?
त्यस्तो छैन छैन।
छैन। ओके, अलि तपाईँलाई चाहिँ यो क्वेसन अर्कै भएछ। तपाईँको विचारमा चाहिँ के लाग्छ तपाईँलाई?
मेरो फर्स्ट लभ चाहिँ होइन, फर्स्ट क्रस चाहिँ हो, त्यो त सक्सेस भएन, अहिले सम्झिँदा नि मुटु दुख्छ। अरू भने
जे होस् प्योर हुन्छ फर्स्ट लभ चाहिँ, अनि पाइँदा पनि पाइँदैन।
हजुर। खै अब किन हो त्यो त, अब आफूले हेरेको फलमा अरूले च्याप पारिदिन्छ।
पाउनेले पाइरहेछ,
ओके, पाउनेले पाइरहेछन्।
पाउनेले पाइरहेछ, नपाउनेले अब
म चाहिँ प्रायः सुनिरहेको हुन्छ होइन, फर्स्ट लभ चाहिँ कसैले पनि पाउँदैन अरे क्या।
तपाईँले चाहिँ दाइले पाउनु भएको छ।
ए ल, अब नेक्स्ट क्वेसन है त। अहिले चाहिँ लिभ इन रिलेसनसिप चाहिँ एकदमै चर्चामा छ होइन। अब हाम्रो यङ्स्टरहरू पनि लिभ इन रिलेसनसिपमा इन्भल्भ भइसक्नु भएको छ होइन। अब यो टाइममा चाहिँ तपाईँलाई के लाग्छ, तपाईँ सपोर्ट गर्नुहुन्छ उनीहरूलाई कि होइन यो हाम्रो कल्चरको अगेन्स्ट हो, यो हुनु हुँदैन भन्नुहुन्छ?
यो चाहिँ हुनु हुँदैन रहेछ भन्ने चाहिँ मैले अहिले थाहा पाएँ होइन, किनभने मैले भोगेँ, अहिले म अनम्यारिड छु होइन, मैले भोगेँ चाहिँ मैले अब फिजिकली रिलेसनसिप भएर पनि अहिले हाम्रो हेर्नु 4-4 वर्ष 5-5 वर्षको लभ स्टोरी the end हुन्छ भने होइन, यो फिजिकली रिलेसनसिप या यो रिलेसनसिपमा फर्स्ट बिहे गर्नुभन्दा अगाडि चाहिँ नबस्दा राम्रो।
हजुर।
म चाहिँ
ओके, that hurts होइन, धेरै दुःख हुन्छ।
जब टुक्रिन्छ नि मुटु, त्यतिखेर टुक्रिनेलाई थाहा हुन्छ अरे दुःख कति हुन्छ अरे,
हजुर। ओके, यस्तो चाहिँ बस्दा नबस्दै राम्रो होइन त?
नबस्दा राम्रो।
ओके, अब भाँडा पनि सँगै राख्दा बच्छ भन्छन् होइन। अब जति जति अब हामी विदाउट म्यारिड होइन, अब के अरे अनम्यारिडमै त्यसरी बस्छौँ होइन, त्यहाँ प्रब्लमहरू पनि धेरै क्रिएट भइरहेको हुन्छ। सकेसम्म चाहिँ बिहे गरेर बस्दा राम्रो होइन।
राम्रो। हजुर हजुर, मेरो
ओके, लिभ इन रिलेसनसिपलाई चाहिँ तपाईँ चाहिँ रिलेसनसिपलाई चाहिँ तपाईँ सपोर्ट गर्नुहुन्न,
हजुर हजुर हजुर।
म के भन्नु,
तपाईँलाई के लाग्छ?
ठिकै जस्तो लाग्छ। अब खै अब उनीहरूको बिचको कुरा होइन, हामीले भनेर हुँदैन।
ओके, तपाईँलाई त्यस्तो लाग्दैन यो चाहिँ हाम्रो कल्चरको अगेन्स्ट हो, हामीले चाहिँ हामी युवा पुस्ता भएर यस्तो विकृति फैलाउनु हुँदैन, यस्तो टाइपको केही सोच आउँदैन तपाईँलाई?
लाग्दैन मलाई त्यस्तो त।
ठिकै लाग्छ तपाईँलाई चाहिँ?
ठिकै लाग्छ।
तपाईँलाई के लाग्छ?
त्यो अब यस्तो हो, हाम्रो सोसाइटीको रूपले हेर्ने हो भने त्यो ठिक होइन होइन। जुन आजको जेनेरेसन छ होइन, त्यसले अब उनीहरू सोचिरहेको हुन्छन् ए लिभिङ रिलेसन भनेको त्यस्तो नराम्रो पनि होइन नि होइन। बिचमा के अरे एक पार्टनरहरू बिच मिसअन्डरस्ट्यान्डिङ हुनु के अरे हुनु भएन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अब उनीहरू सोसाइटीको बारेमा सोचिरहेको हुँदैनन्। अब हुन्छ नि, अब यहीँ काठमाडौँकै कुरा गरौँ न, सबै प्रायः यहीँको हुँदैन होइन, गाउँदेखि आएको हुन्छ।
75 जिल्लादेखि आएको हुन्छ मान्छेहरू, कहाँदेखि आएको हुन्छ, पढ्न आएको हुन्छ। उनी घरमा त फोन गऱ्यो, बाबा ठिक छ, यता छु त्यता छु भन्यो, त्यति हो होइन। अब घरमा मान्छेहरूलाई त थाहा हुँदैन छोरी कहाँ छ छोरा कहाँ छ भन्ने होइन। अनि उनीहरूले चाहिँ आफ्नो फ्यामिलीको अगेन्स्ट गएर त्यस्तो गरेर हुन्छ, त्यो चाहिँ मलाई मन पर्दैन।
होइन, म त सपोर्टै गर्छु। अब ऊ अनुसार चल्नु पऱ्यो नि, एज मोडर्न समय अनुसार।
ए समय अनुसार
हाम्रो कल्चरमा त्यस्तो हुँदैन, हामी त फ्यामिलीसँग बस्नुपर्छ, बाहिरको कल्चरमा त्यस्तो हुन्छ होइन। तर म त ऊ गर्छु, सपोर्टै गर्छु।
सपोर्टै गर्नुहुन्छ? किन सपोर्ट गर्नुहुन्छ त?
अब उनीहरूको आफ्नो आफ्नो इच्छा हुने होइन। अब फ्यामिलीले नि कोही कोहीले दिन्छ पनि, कोही कोहीले दिनु पनि हुँदैन।
जे होस् अब इच्छा भयो भने होइन बस्दा पनि हुन्छ, त्यस्तो केही प्रब्लम छैन।
बस्दा नि हुन्छ, त्यसमा केही प्रब्लम छैन। हजुर त्यही त हो, त्यही त हो, कति भने त्यही त हो खालि।
अब फ्युचरको लागि त राम्रै हो केटाकेटी। अब त जो अब के भन्नु म नि यसमा फ्युचरको लागि राम्रो छ यो।
राम्रो छ, त्यसरी बसेर राम्रो हो। केटाकेटी के अरे अनुमति बिना, अब फ्यामिलीहरूको अनुमति बिना कल्चर तोडेर त्यसरी सँगै बस्नु राम्रो हो।
सँगै बस्नु त होइन, अब तैपनि अब बाबा आमाले नि त्यस्तो होइन, यो काठमाडौँमा छोराछोरीलाई फ्री छोड्नुहुन्छ। अब के भन्नु त अब।
अब बस्छन् उनीहरू, ठिकै छ होइन।
हजुर।
तपाईँलाई के लाग्छ? तपाईँलाई सेम हो?
सेम।
तपाईँलाई सेम हो?
के भन्नुभयो फेरि एकचोटि?
अहिले केटाकेटीहरू बिहे नगरिकन बस्छ नि लिभ इन रिलेसनसिपमा, त्यो राम्रो हो कि होइन?
राम्रो त छैन।
राम्रो होइन? किन राम्रो होला नि, मोज हुन्छ।
म त्यो त थाहा भएन, तर आफ्नो जिउ फ्युचर त्यो हुन्छ।
फ्युचर राम्रो हुँदैन, नराम्रो कल्चर पनि होइन हाम्रो यो चाहिँ होइन, त्यही भएर नराम्रो होइन। बिहे नगरिकन केटाकेटी बस्छ नि, सँगै रमाइलो गर्छन् नि।
रमाइलो त गरिन्छ, तर आफूले गरेको छैन अनि कसरी त।
ओके, मैले चाहिँ सोध्न खोजेको चाहिँ तपाईँलाई यो होइन, अब हुन त तपाईँ धेरै सानो हुनुहुन्छ यो कुरा गर्नलाई होइन। अब यस्तो लिभ इन रिलेसनसिपमा बसेको मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ सपोर्ट गर्नुहुन्छ कि होइन राम्रो ठिक छ होइन त, कि तपाईँ सपोर्ट गर्नुहुन्न होइन यो ठिक छैन, यो हाम्रो कल्चरको अगेन्स्ट हो भनेर?
कल्चरको अगेन्स्ट यो ठिक छैन। बिहेभन्दा अगाडि गर्नु ठिक छैन, बिहेभन्दा अगाडि बस्नु ठिक छैन, तर बिहेभन्दा पछाडि बस्नु चाहिँ ठिक हो।
ओके, सबैजनाको अब युथहरूको यस्तै सोच भयो भने चाहिँ होइन यस्तो विकृतिहरू चाहिँ हट्छ जस्तो लाग्छ मलाई होइन।